पुरानो समयमा चर्चित नायिका विपना थापा र उनको पति आशुतोष भारद्वाज बीच डिभोर्सको कुराकानीले आजभोलि नेपाली मिडिया नै तताएको छ। हेलो, welcome अनि नमस्कार, स्वागत छ तपाईहरुलाई पिडिसी मिडियामा। र I know guys, म धेरै दिनदेखि इनएक्टिभ थिएँ युट्युबमा, के कारण थियो त्यो पनि बताउने छु यही भिडियोमा। तर सबैभन्दा पहिले कुरा गरौँ पुरानो समयकी नायिका विपना थापा र उनका पति जुन चाहिँ इन्डियन निवासी रहेका छन् आशुतोष भारद्वाज, उनी बीचको डिभोर्सको केस किन चर्काचर्कीमा आएको छ र के के कुराहरू भएको छ त्यही विषयमा अब ढिला नगरी कुरा गरौँ यसै विषयवस्तुमा। त खासमा यो कुरा किन उठिरहेको छ त? विपना थापाको पति आशुतोष भारद्वाजले केही दिन अगाडि आफ्नो फेसबुक स्ट्याटसमा केही स्ट्याटसहरू लेखेका थिए जुन चाहिँ अहिले डिलिट गरिएको छ। त्यसमा उनले लेख्छन्, नेपाली विपना थापा से मेरा कोही सम्बन्ध नहीं है, यसरी लेख्छन्। र केही समय पछाडि नै फेरि उनले लेख्छन्, जान से मार्ने की धम्की विपना थापा से। अहिले यी दुवै पोस्टहरू आशुतोष भारद्वाजको फेसबुक पेजबाट डिलिट गरिसकेको छ। तर यी दुईवटा पोस्ट आइसकेपछि विपना थापा इमिडिएटली एयरपोर्टको लागि निस्किएकी थिइन् र उनले त्यही एयरपोर्ट निस्किएको क्रममा आफ्नो फेसबुक मार्फत लाइभ आएर यसरी बोलेकी थिइन्, जुन चाहिँ तपाईहरूले पनि सुन्न सक्नुहुन्छ।
हेलो एभ्रिवान, नमस्ते। म कलाकार विपना थापा। अहिले म घर जाँदैछु दिल्ली। अलिकति मेरो हस्बेन्डले यो अनाप शनाप पोस्टहरू राखेको देखेर हजुरहरूलाई अलिकति अचम्म लाग्यो होला। त्यस्तो केही पनि होइन, उहाँ अलिकति लङ टाइम मेडिसिनहरू खानुहुन्छ, अलिकति डिप्रेसनको प्रब्लम पनि छ, प्लस अब अलिकति रक्सी सक्सीको प्रब्लमले पनि जे पाए त्यही भइरहेछ अहिले। म त्यही कुराको सल्युसनको लागि चाहिँ म घर जाँदैछु। अनाप शनाप के के पोस्टहरू हालेकोमा चाहिँ त्यो अन्यथा नसोच्नु होला, अब अलिक रिस उठ्छ पनि होला हजुरहरूलाई आफ्नो चेलीको बारेमा केही बोल्दा, तर उहाँ चाहिँ अलिकति पेसेन्ट भएको हुनाले चाहिँ अब के कस्तो हुन्छ फ्यामिलीसँग कुरा गर्नलाई म जाँदैछु। वास्तवमा उहाँ भित्रदेखि नराम्रो मान्छे होइन, तर पनि अहिले यो मेडिसिन यो प्रब्लमले गर्दाखेरि खोइ के भइरहेछ, त्यही भएर म जाँदैछु, अन्यथा नसोच्नु होला। अहिले म एयरपोर्टमा छु, मेरो फ्लाइटको टाइम भयो। सधैँ हजुरको माया चाहन्छु।
अब यस विपना थापाको लाइभबाट हामीले केही बुझ्न सक्छौँ कि केही न केही यिनीहरू बीच नराम्रो चलिरहेको छ, खडबड छ यिनीहरूको सम्बन्धमा भन्ने। ल यस कुरालाई पुष्टि गर्ने अर्को पनि एउटा प्रुफ भेटिन्छ जुन चाहिँ उनकै पति आशुतोष भारद्वाजको फेसबुक पेजमा देख्न सकिन्छ। उनले रिलेसनसिप स्ट्याटसमा आफ्नो फेसबुक पेजमा सेपरेटेड भनेर राखेका छन्, जुन चाहिँ तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। मैले स्क्रिनसट लगाइदिनेछु। सो यावत कुराहरूबाट बुझ्न सकिन्छ कि नायिका विपना थापा र उनका पति आशुतोष भारद्वाज बीच केही नराम्रो चाहिँ चलिरहेको छ, उनीहरूको सम्बन्धमा चिसो चाहिँ पसिसकेको छ भन्ने बुझ्न सकिन्छ। तर विपना थापा भारत फर्किए लगत्तै आजकै दिनमा करिब 2-3 घण्टा अगाडि उनले एउटा फेरि फेसबुक पोस्ट लेख्छन्, जहाँ चाहिँ उनले मेरो आइडी अझै पनि ह्याक भएको छ भनेर लेखेका थिए र अर्को एउटा फेसबुक पोस्ट पनि लेखेका छन् जुन चाहिँ तपाईहरुलाई म यहाँ पनि लगाइदिनेछु, हेर्न सक्नुहुन्छ। र आशुतोष भारद्वाजकै फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ, जहाँ आशुतोष भारद्वाज लेख्छन्, मेरे आईडी से आई पोस्ट के लिए आप सभी से क्षमा माग्ता हूँ, यसरी उनले लेख्छन्, जुन तपाईहरूले हेरि नै सक्नुभयो। सो के बुझ्न सकिन्छ त यी कुराहरूले? मेबी विपना थापाले भने जस्तै उनी एउटा मेन्टल डिप्रेसनको पेसेन्ट पनि हुन सक्छन्, जुन कारणले चाहिँ उनले दिमागले काम नगरेर यस्तो पोस्टहरू गरिरहेको पनि हुन सक्छन्। अथवा विपना थापा इन्डिया पुगिसकेपछि उनले नै आफ्नो पतिको फेसबुक मार्फत यी पोस्टहरू गरेको हुन पनि सक्छ। सो यी दुईवटामा तपाईहरूलाई के लाग्छ? के विपना थापाले आफै आफ्नो पतिको फेसबुकबाट यी दुईवटा पोस्टहरू गरेकै हुन् या आशुतोष भारद्वाजले आफै नै यी पोस्टहरू गरेका हुन्? कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र कुरा गरौँ, मैले चाहिँ यति दिनसम्म युट्युबमा किन इनएक्टिभ थिएँ र किन भिडियोहरू पोस्ट गरेको थिएन भनेर। सो गाइज, केही दिन अगाडि मेरो च्यानलमा रियुज कन्टेन्टको लागि मेरो च्यानल डिमोनिटाइज भएको थियो। सो त्यसको अपिल भिडियो पोस्ट गरिसकेपछि युट्युबमा कुनै पनि भिडियो राख्न नमिल्ने भएका कारण मैले चाहिँ तपाईहरूलाई भिडियो अपलोड गरेर न्युजहरू दिन नसकेको हुँ। त्यसको लागि I am really sorry भन्न चाहन्छु। तपाईहरू सबैजनालाई यत्तिकै माया र साथ त्यति बेला पनि बनाइराख्नु भएको थियो र आशा गर्दछु कि आउने दिनहरूमा पनि यत्तिकै माया र साथ दिँदै जानुहुनेछ। यति भन्दै आजको यो भिडियोलाई यहीँ नै ऱ्यापअप गरौँ र फेरि अर्को नयाँ र ताजा खबरका साथ अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि।